So hey guys, welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी बीएससी सीएसआईटी को इन्ट्रान्स एक्जामिनेसनमा कस्तो क्वेसन आउँछ, मिन्स कि model question for entrance examination with their solution video लिएर आएको छु। So without wasting any time, let's move into our video है त। बीएससी सीएसआईटी को इन्ट्रान्स एक्जाममा चाहिँ हामीलाई 100 मार्क्सको क्वेसन्सहरू सोध्छ, one question for 1 marks, जसमा चाहिँ हाम्रो टोटल टाइम ड्युरेसन 2 आवर्सको हुन्छ, जसमा चाहिँ हामीले सबै क्वेसन्सहरू एटेम्प्ट गर्नुपर्ने हुन्छ। र म्याथमेटिक्सबाट चाहिँ हाम्रो 25 इन्टु 1 गरेर 25 मार्क्सको सोध्ने गर्दछ। सो म्याथमेटिक्सबाट हामी सुरु गर्छौँ। सो क्वेसन नम्बर 1मा हामीलाई के सोधेको छ भन्दा number of non empty singleton subsets from the elements of the set L M N P is भनेर सोधेको छ। हामीले चाहिँ बेसिक खालको क्वेसन्सहरू सोध्छ। अप्सन नम्बर एमा 4, अप्सन नम्बर बीमा 3, अप्सन नम्बर सीमा 2, अप्सन नम्बर डीमा 1। सो हामीले चाहिँ एउटा करेक्ट एन्सर चाहिँ हाम्रो एन्सर सिटमा लेख्नुपर्ने हुन्छ। यो क्वेसनको एन्सर रहेको छ अप्सन नम्बर ए 4, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा हामीलाई के भनेको छ भन्दा let function f a tends to b, then f is invertible if option number एमा f is 1 to 1, option number बीमा f is onto, option number Seema f is both 1 to 1 and 1 2, option number डीमा f is 1 to 1 into भनेको छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ option number C, f is both 1 to 1 and onto, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3मा हामीलाई के सोधेको छ भन्दा let f r tends to r be defined by fx equals to 3x minus 4, then f inverse x is भनेर सोधेको छ। यसले चाहिँ तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ, एफएक्सको इन्भर्स एफ इन्भर्स एक्स निकाल्नु पर्ने हुन्छ। सो अप्सन्समा चाहिँ अप्सन नम्बर एमा x plus 4 upon 3, option number बीमा x minus 4 upon 3, option number सीमा x plus 4, option number डीमा x minus 4 दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A x plus 4 upon 3 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 4मा हामीलाई के सोधेको छ भन्दा limit x tends to infinity 1 plus 3 upon एक्सको whole power x is equal to भनेर सोधेको छ। अप्सन नम्बर एमा ईको पावर 3, अप्सन नम्बर बीमा 3e, option number सीमा 3e को पावर 3, अप्सन नम्बर डीमा 1 अपन ईको पावर 3 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए ईको पावर 3 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5मा हामीलाई के सोधेको छ भन्दा limit x tends to infinity sine x upon x is equal to भनेर सोधेको छ। यो क्वेसन चाहिँ तपाईँले प्लस टूमा पनि देख्नु भएको होला। अप्सन नम्बर एमा 3, अप्सन नम्बर बीमा 2, अप्सन नम्बर सीमा 1, अप्सन नम्बर डीमा 0 रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी 0 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा हामीलाई के सोधेको छ भन्दा if the function fx is equals to 2x, x is less than 2, 2 x equals to 2, x square x is greater than 2, then the function has भनेर सोधेको छ। अप्सन नम्बर एमा continuous at x equals to 2, so यो फङ्सन चाहिँ कन्टिन्युस हुन्छ एक्स इक्वल्स टु 2मा। त्यसै गरी discontinuous at x equals to 2, x equals to 2 हुँदा चाहिँ डिसकन्टिन्युस हुन्छ भनेको छ। त्यसै गरी अप्सन नम्बर सीमा removable discontinuous at x equals to 2, त्यसै गरी अप्सन नम्बर डीमा डज not exist भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ option number B discontinuous at x equals to 2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा हामीलाई के सोधेको छ भन्दा d upon dx log x is equal to भनेर सोधेको छ। अप्सन नम्बर एमा 1 अपन मोडुलस अफ एक्स, बीमा चाहिँ plus minus 1 upon x, सीमा चाहिँ 1 अपन एक्स र डीमा चाहिँ 1 अपन एक्स स्क्वायर भनेर सोधेको छ। त्यसको करेक्ट एन्सर रहेको छ option number C 1 upon x हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा हामीलाई के सोधेको छ भन्दा derivative of sine cube x with respect to cos cube x is भनेर सोधेको छ। अप्सन नम्बर एमा टेन एक्स, अप्सन नम्बर बीमा minus tan x, option number सीमा tan cube x, option number डीमा cut x भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B minus tan x यो क्वेसनको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9मा हामीले के सोधेको छ भन्दा if fx equals to log x then f dash is inverse equal to भनेर सोधेको छ। अप्सन नम्बर एमा ई, अप्सन नम्बर बीमा 1 अपन ई, अप्सन नम्बर सीमा 1, अप्सन नम्बर डीमा माइनस 1 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B 1 upon e यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 10मा हामीलाई के सोधेको छ भन्दा the minimum value of fx equals to sine x into cos x is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ minus 1 by 2, option number बीमा 1 बाई 2, अप्सन नम्बर सीमा 0 र अप्सन नम्बर डीमा 1 भनेको छ। So fx equals to sine x Cos x को मिनिमम भ्याल्यु कति हुन्छ भन्दा अप्सन नम्बर ए -1/2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 11 मा हामीलाई के सोधेको छ भन्दा integration of log x dx is equal to भनेर सोधेको छ। चारवटा अप्सन दिएको छ। अप्सन नम्बर ए मा log x minus 1 plus c, option number b मा x log x minus 1 plus c, option number c मा x log x plus 1 plus c, option number d मा x log x minus 1 plus c भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D x log x minus 1 plus c यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा हामीलाई के सोधेको छ भन्दा integration of 0 to under root of 3 by 2 dx upon under root of 1 minus x square is equal to भनेर सोधेको छ। चारवटा अप्सन दिएको छ। अप्सन नम्बर एमा पाई बाई 3, अप्सन नम्बर बीमा पाई बाई 6, अप्सन नम्बर सीमा pi by 4, option number डीमा पाई बाई 2 भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ option number A pi by 3 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा हामीलाई के सोधेको छ भन्दा the area bounded by the parabola y square equals to x, the line y equals to 4 and y axis is भनेर सोधेको छ। अप्सन नम्बर एमा 16/3, अप्सन नम्बर बीमा 32/3, अप्सन नम्बर सीमा 64/3, अप्सन नम्बर डीमा 128/3 भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 64/3 यो क्वेसनको एन्सर करेक्ट एन्सर रहेको छ है। त्यसै गरी क्वेसन नम्बर 14 मा हामीलाई के सोधेको छ भन्दा the modulus of 1 minus आईको power cube upon 1 minus आईको power cube is equal to भनेर सोधेको छ। अप्सन नम्बर एमा -1, अप्सन नम्बर बीमा I, option number सीमा 0, अप्सन नम्बर डीमा -2 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी -2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा हामीलाई के सोधेको छ भन्दा the roots of the equation 2x square minus 3x plus 1 equals to 0 are भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ रियल, अनइक्वल, रेसनल भनेको छ। त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ रियल र इक्वल भनेको छ, अनइक्वल, इमेजिनरी भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A real, unequal र रेसनल यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 16 मा हामीलाई के सोधेको छ भन्दा if a equals to 1 3 2 4 and b equals to 5 7 6 8 then AB dash is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 1 0 0 1, अप्सन नम्बर बीमा चाहिँ 19 22 43 र 50, अप्सन नम्बर सीमा 19 43 22 र 50, अप्सन नम्बर डीमा चाहिँ 22 43 50 र 19 भनेर सोधेको छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 19 43 22 र 50 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा हामीलाई के सोधेको छ भन्दा the two lines of the system 6x minus 4y equals to 10, 3x minus 2y equals to 5 are भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ प्यारेलल, अप्सन नम्बर बीमा इन्टरसेक्टिङ, अप्सन नम्बर सीमा कोइन्सिडेन्ट, अप्सन नम्बर डीमा इन्डिपेन्डेन्ट भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी कोइन्सिडेन्ट हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 18 मा हामीलाई के सोधेको छ भन्दा if the AM and GM between two given numbers are 81 and 18 respectively then HM is भनेको छ। अप्सन नम्बर एमा 99, अप्सन नम्बर बीमा 49.5, अप्सन नम्बर सीमा 4.5 र अप्सन नम्बर डीमा 4 भनेको छ। हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 4.5 हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 19 मा हामीलाई के सोधेको छ भन्दा the most general value of theta satisfying the equation 3 tan square theta equals to 1 is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ n pi plus pi by 6, option number बीमा चाहिँ n pi plus minus pi by 6, option number सीमा चाहिँ 2n pi plus minus pi by 6 र अप्सन नम्बर डीमा चाहिँ -1 को cube alpha plus pi by 6 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B n pi plus pi by 6 हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20 मा हामीलाई के सोधेको छ भन्दा tan inverse x plus tan inverse 1 by x is equal to भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 1, अप्सन नम्बर बीमा चाहिँ पाई बाई 2, अप्सन नम्बर सीमा चाहिँ पाई बाई 4, अप्सन नम्बर डीमा चाहिँ 0 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B pi by 2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 21 मा हामीलाई के सोधेको छ भन्दा in a triangle ABC R is equal to भनेर सोधेको छ। अप्सन नम्बर एमा S minus A tan B by 2, option number बीमा S minus B tan B by 2, option number सीमा S minus B tan C by 2, option number डीमा S minus A tan C by 2 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B S minus P tan B by 2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 22मा हामीलाई के सोधेको छ भन्दा the distance between the two lines 3x plus 4y equals to 6 and 6x plus 8y equals to 15 is भनेको छ। अप्सन नम्बर एमा चाहिँ 2/3 युनिट्स, अप्सन नम्बर बीमा चाहिँ 2/5 युनिट्स, अप्सन नम्बर सीमा चाहिँ 10/3 युनिट्स, अप्सन नम्बर डीमा चाहिँ 3/10 युनिट्स भनेको छ। हाम्रो यसको करेक्ट एन्सर रहेको छ option number D 3/10 units यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 23मा हामीलाई के सोधेको छ भन्दा for what value of lambda does the equation 12x square minus 10xy plus 2y square plus 11x minus 5y plus lambda equals to 0 represents a line pair भनेको छ। अप्सन नम्बर एमा चाहिँ 1, अप्सन नम्बर बीमा चाहिँ 2, अप्सन नम्बर सीमा चाहिँ 3, अप्सन नम्बर डीमा चाहिँ 4 भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी 2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 24मा हामीलाई के सोधेको छ भन्दा equation of the circle having ends of its diameter 8 1, -1 and 0, 2 is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ x square plus y square minus x minus y minus 2 equals to 0, option number बीमा चाहिँ x square plus y square plus x plus y minus 2 equals to 0, option number सीमा चाहिँ x square plus y square minus x minus 2y plus 2 equals to 0 र अप्सन नम्बर डीमा चाहिँ x square plus y square minus x plus 2y minus 2 equals to 0 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D x square plus y square minus x plus 2y minus 2 equals to 0 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 25मा हामीलाई के सोधेको छ भन्दा the direction cosines of a line equally inclined to the axis R भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 1/2 1/2 1/2, अप्सन नम्बर बीमा चाहिँ 1/3 1/3 1/3, अप्सन नम्बर सीमा चाहिँ plus minus 1/2 3 times, त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ plus minus 1/√3 3 times. So यसको करेक्ट एन्सर रहेको छ option number D plus minus 1 upon under root 3 3 times यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी फिजिक्स सब्जेक्टतर्फ जान्छौँ। सो फिजिक्सबाट पनि हामीलाई 25 मार्क्सको 25वटा क्वेसन्सहरू सोध्छ। सो हाम्रो फिजिक्सको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 26मा which of the following pair have same dimension भनेर सोधेको छ। तलको दिएको पेयरमध्ये कुन चाहिँ पेयरको चाहिँ सेम डाइमेन्सन हुन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ L by R and CR, option number बीमा चाहिँ LR and CR, option number सीमा चाहिँ are by L and एलसीको power 1/2, त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ CR and 1 upon LC भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A L by R and CR यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 27मा हामीलाई के सोधेको छ भन्दा a bullet fired into a fixed target loses half of its velocity after penetrating 3 centimeter. The further distance travel before coming to the rest is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 4 सेन्टिमिटर, अप्सन नम्बर बीमा चाहिँ 2 सेन्टिमिटर, अप्सन नम्बर सीमा चाहिँ 3 सेन्टिमिटर, अप्सन नम्बर डीमा चाहिँ 1 सेन्टिमिटर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D 1 centimeter यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 28मा चाहिँ the horizontal range 4 under root of 3 times the maximum height in a projectile motion भनेको छ। The angle of projection is भनेको छ। अप्सन नम्बर एमा चाहिँ 15 डिग्री, अप्सन नम्बर बीमा चाहिँ 45 डिग्री, अप्सन नम्बर सीमा चाहिँ 30 डिग्री, अप्सन नम्बर डीमा चाहिँ 60 डिग्री भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 30 डिग्री हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 29मा हामीलाई के सोधेको छ भन्दा the net force acting on a body is 0, then the wrong statement is option number एमा body is at rest, option number बीमा acceleration is not 0, option number सीमा body is in motion, option number डीमा चाहिँ एक्सेलरेसन should be 0 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D acceleration should be 0 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 30मा चाहिँ if length of wire is doubled keeping the diameter constant its Young modulus will option number एमा इन्क्रिजेस, अप्सन नम्बर बीमा चाहिँ डिक्रिजेस, अप्सन नम्बर सीमा रिमेन्स सेम, अप्सन नम्बर डीमा depend upon nature of matter भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C remains same यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 31मा हामीलाई के सोधेको छ भन्दा the work done to blow a soap bubble of radius capital R is capital W, then work done to increase the radius from capital R to 3R is option number एमा 2W, option number बीमा 8W, option number सीमा 4W र अप्सन नम्बर डीमा 9W छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी 8W यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 32मा हामीलाई के सोधेको छ भन्दा a metallic ball is immersed in alcohol, the coefficient of cubical expansion of metal is less than that of alcohol, when the system is heated weight of ball is option number एमा इन्क्रिजेस, अप्सन नम्बर बीमा रिमेन्स unchanged, option number सीमा डिक्रिजेज, अप्सन नम्बर डीमा first increases and then decreases भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी डिक्रिजेज यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 33मा हामीलाई के सोधेको छ भन्दा latent heat of a substance is 0 at भनेको छ। अप्सन नम्बर एमा चाहिँ बोइलिङ पोइन्टमा जिरो हुन्छ, अप्सन नम्बर बीमा चाहिँ क्रिटिकल टेम्परेचरमा जिरो हुन्छ, त्यसै गरी अप्सन नम्बर सीमा मेल्टिङ पोइन्टमा जिरो हुन्छ र अप्सन नम्बर डीमा फ्रिजिङ पोइन्टमा जिरो हुन्छ भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी क्रिटिकल टेम्परेचरमा लेटेन्ट हिट अफ सबस्टेन्स भनेको जिरो हुन्छ। त्यसै गरी क्वेसन नम्बर 34मा हामीलाई के सोधेको छ भन्दा the average kinetic energy per degree of freedom per molecule of an ideal gas is option number एमा केटी, अप्सन नम्बर बीमा 2 केटी, अप्सन नम्बर सीमा 1/2 केटी र अप्सन नम्बर डीमा चाहिँ 3/4 केटी भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C 1/2 KT यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 35मा हामीलाई के सोधेको छ भन्दा two spheres of same material have radii in the relation 3/2, the heat radiated by them at the same temperature will be भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 1:1, अप्सन नम्बर बीमा चाहिँ 4:9, अप्सन नम्बर सीमा चाहिँ 9:4 र अप्सन नम्बर डीमा चाहिँ 3:4 2 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 9:4 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 36मा चाहिँ light of wavelength 550 nm falls normally on a slit of width 22 into 10 to the power minus 7 meter भनेको छ। The angular position of second minima from central maxima will be भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 14.5 डिग्री, अप्सन नम्बर बीमा चाहिँ 30 डिग्री, अप्सन नम्बर सीमा चाहिँ 42 डिग्री र अप्सन नम्बर डीमा चाहिँ 62 डिग्री भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी 30 डिग्री यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 37मा चाहिँ a person is in a room where ceiling and two adjacent walls are mirrors, number of images formed of an object is option number एमा 5, अप्सन नम्बर बीमा 7, अप्सन नम्बर सीमा 6, अप्सन नम्बर डीमा 8 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी 7 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 38मा चाहिँ the refractive index is 1.414 and refracting angle is 60 degree, then minimum deviation of light will be भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 30 डिग्री, अप्सन नम्बर बीमा चाहिँ 60 डिग्री, अप्सन नम्बर सीमा चाहिँ 45 डिग्री र अप्सन नम्बर डीमा चाहिँ 72 डिग्री भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए 30 डिग्री यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 39मा हामीलाई के सोधेको छ भन्दा a sound wave has frequency 500 hertz and velocity 360 meter per second, what is the distance between two particles having phase difference 60 degree भनेको छ। सो यसको अप्सन नम्बर एमा चाहिँ 0.7 सेन्टिमिटर, अप्सन नम्बर बीमा चाहिँ 70 सेन्टिमिटर, अप्सन नम्बर सीमा चाहिँ 1.2 सेन्टिमिटर र अप्सन नम्बर डीमा चाहिँ 12 सेन्टिमिटर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C 1.2 centimeter यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 14मा हामीलाई के सोधेको छ भन्दा two fixed charges Q and 4Q are at r distance apart, what will be position of third charge to be placed so that the system will be in equilibrium भनेको छ। अप्सन नम्बर एमा चाहिँ 2r upon 3 from 4q, option number बीमा चाहिँ 2r from Q, option number सीमा चाहिँ r by 2 from Q र अप्सन नम्बर डीमा चाहिँ r by 2 from 4q भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C r by 2 from Q यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 41मा हामीलाई के सोधेको छ भन्दा n equal capacitors are first connected in series and then in parallel, the ratio of maximum to minimum capacitance is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ एन स्क्वायर, अप्सन नम्बर बीमा चाहिँ 1 by n square, option number सीमा चाहिँ एन र अप्सन नम्बर डीमा चाहिँ 1 बाई एन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A n square यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 42मा चाहिँ a heater coil is cut into two equal parts and only one part is used in the heater, how will the heat generated vary भनेको छ। अप्सन नम्बर एमा चाहिँ 1/4, अप्सन नम्बर बीमा चाहिँ डबल्ड, अप्सन नम्बर सीमा चाहिँ हाफ, अप्सन नम्बर डीमा चाहिँ 4 टाइम्स भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी डबल्ड यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 43मा चाहिँ 50 volt battery is connected across 10 ohm resistor, the current in the circuit is 4.5 ampere, the internal resistance of the battery should be option number एमा 0, अप्सन नम्बर बीमा 5.0 ओम, अप्सन नम्बर सीमा 0.5 ओम र अप्सन नम्बर डीमा 1.1 ओम भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी 1.1 ओम यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 14मा हामीलाई के सोधेको छ भन्दा a magnetic needle kept in a non uniform magnetic field, it experiences अप्सन नम्बर एमा a torque but not a force, option number बीमा a force and a torque, option number Seema neither a force nor a torque, option number डीमा a force but not a torque भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, a force and a torque यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 45मा हामीलाई के सोधेको छ भन्दा in LCR circuit the inductive reactance at resonance frequency is 100 hertz and resistance is 5 ohm, the equality factor of the circuit is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 5000, अप्सन नम्बर बीमा चाहिँ 500, अप्सन नम्बर सीमा चाहिँ 20 र अप्सन नम्बर डीमा चाहिँ 95 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 20 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 46मा चाहिँ circuit contains a capacitor of 420 PF and an inductance L, the value of L to broadcast on radio at 1020 kilohertz is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 2.8 into 10 to the power minus 5 H, option number बीमा चाहिँ 7.6 into 10 to the power minus 5 H र अप्सन नम्बर सीमा चाहिँ 5.8 into 10 to the power minus 5 H अनि अप्सन नम्बर डीमा चाहिँ 9.6 into 10 to the power minus 6 H भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A 2.8 into 10 to the power minus 5 H यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 47मा चाहिँ electron accelerated from rest to a potential difference of 100 volt, its final velocity will be भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 5 into 10 to the power 5 meter per second, option number बीमा चाहिँ 3 into 10 to the power 6 meter per second, option number सीमा चाहिँ 4 into 10 to the power 5 meter per second अनि अप्सन नम्बर डीमा चाहिँ 6 into 10 to the power 6 meter per second भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B 3 into 10 to the power 6 meter per second यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 48मा हामीलाई के सोधेको छ भन्दा when a proton collides with an electron, which of the following characteristics of proton increases भनेको छ। अप्सन नम्बर एमा चाहिँ इनर्जी, अप्सन नम्बर बीमा चाहिँ वेभलेन्थ, अप्सन नम्बर सीमा चाहिँ फ्रिक्वेन्सी, अप्सन नम्बर डीमा चाहिँ इम्पल्स भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी वेभलेन्थ यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 49मा चाहिँ for the half life of a radioactive sample is 10 years भनेको छ। Its mean life is option number एमा चाहिँ 12.43 years, option number बीमा चाहिँ 16.43 years, option number सीमा चाहिँ 14.43 years र अप्सन नम्बर डीमा चाहिँ सेम एज हाफ लाइफ भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C 14.43 years यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 50मा हामीलाई के सोधेको छ भन्दा NPN transistors are most preferred than that of PNP transistor भनेको छ। It is because of option number एमा लो कस्ट, अप्सन नम्बर बीमा capable of handling low power, option number सीमा low dissipation of energy, option number डीमा high mobility of electrons than holes भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डीमा high mobility of electrons than holes यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी केमिस्ट्री सेक्सनतर्फ जान्छौँ। सो केमिस्ट्रीबाट पनि 25 मार्क्सको 25वटा क्वेसन्सहरू सोध्ने गर्छ, 1 मार्क्स इच। त्यसै गरी क्वेसन नम्बर 51मा हामीलाई के सोधेको छ भन्दा एजिम्युथल क्वान्टम नम्बर डिस्क्राइब्स भनेको छ। अप्सन नम्बर एमा अर्बिटल साइज, अप्सन नम्बर बीमा अर्बिटल ओरिएन्टेसन, अप्सन नम्बर सीमा अर्बिटल सेप र अप्सन नम्बर डीमा न्युक्लियर स्टेबिलिटी भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C orbital shape यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 52मा हामीलाई के सोधेको छ भन्दा the radioactive rays having highest penetrating power is भनेको छ। अप्सन नम्बर एमा चाहिँ अल्फा रेज, अप्सन नम्बर बीमा चाहिँ बिटा रेज, अप्सन नम्बर सीमा चाहिँ गामा रेज, अप्सन नम्बर डीमा चाहिँ all have equal penetrating power भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C gamma rays को करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 53मा चाहिँ which of the following has an electrovalent linkage भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ MgCl2, option number बीमा चाहिँ CH4, option number सीमा चाहिँ SiCl4 र अप्सन नम्बर डीमा चाहिँ CCl4 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए MgCl2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 54मा हामीलाई के सोधेको छ भन्दा the element having highest value of electronegativity is भनेको छ। अप्सन नम्बर एमा चाहिँ क्लोरिन, अप्सन नम्बर बीमा चाहिँ फ्लोरिन, अप्सन नम्बर सीमा चाहिँ ब्रोमिन र अप्सन नम्बर डीमा चाहिँ आयोडिन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी फ्लोरिनको चाहिँ हाइएस्ट भ्याल्यु अफ इलेक्ट्रोनेगेटिभिटी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15मा चाहिँ oxidation number of chromium in Cr2O7 2- is option number एमा चाहिँ +6, अप्सन नम्बर बीमा चाहिँ +5, अप्सन नम्बर सीमा चाहिँ +4 र अप्सन नम्बर डीमा चाहिँ +3 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए +6 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 56मा हामीलाई के सोधेको छ भन्दा which of the following is An amphoteric oxide भनेर सोधेको छ। तल दिएको मध्ये चाहिँ कुन चाहिँ एम्फोटेरिक अक्साइड हो भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ सिए हो, अप्सन नम्बर बीमा चाहिँ एमजी हो, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ सियु हो र अप्सन नम्बर डीमा चाहिँ जेडएन हो भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी जेडएन हो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 57 मा चाहिँ the structure of Buckminster fullerene contains भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 26 member rings and 12 5 member rings, option number बीमा चाहिँ 12 6 member rings and 25 member rings, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ 12 6 member rings and 10 5 member rings, त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ 12 6 member rings and 8 5 member rings भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A 26 member rings and 12 5 member rings यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 58 मा हामीलाई के सोधेको छ भन्दा Downs process is used for the extraction of, option number एमा चाहिँ एमोनिया, अप्सन नम्बर बीमा नाइट्रिक एसिड, अप्सन नम्बर सीमा सोडियम र अप्सन नम्बर डीमा सल्फ्युरिक एसिड भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सीमा सोडियम यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 59 मा चाहिँ the IUPAC name of isobutane is भनेर सोधेको छ। अप्सन नम्बर एमा 2 मिथाइल प्रोपेन, अप्सन नम्बर बीमा 2,2 dimethyl propane, option number सीमा 2 मिथाइल प्रोपेन, त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ 2 मिथाइल ब्युटेन भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A 2 methyl propane यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 60 मा हामीलाई के सोधेको छ भन्दा an alkaline KMnO4 solution is known as, option number एमा टोलिन्स रिएजेन्ट, अप्सन नम्बर बीमा बेयर्स रिएजेन्ट, अप्सन नम्बर सीमा फेलिङ्स रिएजेन्ट, अप्सन नम्बर डीमा ग्रिग्नार्ड रिएजेन्ट भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B Baeyer's reagent यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 61 मा हामीलाई के सोधेको छ भन्दा when haloalkane solution is treated with metallic sodium in presence of dry ether, respective alkane is obtained. This reaction is known as, option number एमा वुड्स रियाक्सन, अप्सन नम्बर बीमा वुल्फ किस्नर रिडक्सन, अप्सन नम्बर सीमा क्यानिजारोज रियाक्सन, अप्सन नम्बर डीमा राइमाटाइमन रियाक्सन भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A Wurtz reaction यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 62 मा चाहिँ the general formula of alkanes is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ CnH2n, option number बीमा चाहिँ CnH2n plus 2, option number सीमा चाहिँ CnH2n minus 2 र अप्सन नम्बर डीमा चाहिँ नन अफ the above भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B CnH2n plus 2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 63 मा चाहिँ हामीले के सोधेको छ भन्दा detection of nitrogen, sulphur and halogens in organic compounds is done by भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ लेसाग्निज टेस्ट, अप्सन नम्बर बीमा चाहिँ लुकास टेस्ट, अप्सन नम्बर सीमा चाहिँ भिक्टर मेयर टेस्ट, त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ कार्बाइलामाइन टेस्ट भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A Lassaigne's test यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 64 मा हामीलाई के सोधेको छ भन्दा the structure of methane is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ ट्राइगोनल प्लेनर, अप्सन नम्बर बीमा चाहिँ लिनियर, अप्सन नम्बर सीमा चाहिँ टेट्राहेड्रल, अप्सन नम्बर डीमा चाहिँ स्क्वायर प्लेनर भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी टेट्राहेड्रल यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 65 मा हामीलाई के सोधेको छ भन्दा equivalent weight of potassium dichromate in an acidic medium is equal to its भनेर सोधेको छ। सो अप्सन नम्बर एमा चाहिँ हामीलाई के सोधेको छ भन्दा mole weight upon 6, option number बीमा चाहिँ mole weight upon 3, option number सीमा चाहिँ मोल वेट अपन 4 अनि अप्सन नम्बर डीमा चाहिँ मोल वेट अपन 2 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A mole weight upon 6 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 66 मा चाहिँ an example of Lewis base भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ BF3, option number बीमा चाहिँ AlCl3, option number सीमा चाहिँ FeCl3 र अप्सन नम्बर डीमा चाहिँ NH3 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी NH3 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 67 मा हामीलाई के सोधेको छ भन्दा a device which can generate electricity by means of a redox reaction is called भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ इलेक्ट्रोकेमिकल सेल, अप्सन नम्बर बीमा चाहिँ ग्याल्भानिक सेल, अप्सन नम्बर सीमा चाहिँ भोल्टाइक सेल र अप्सन नम्बर डीमा चाहिँ अल अफ the above भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D all of the above यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 68 मा हामीलाई के सोधेको छ भन्दा 1 क्यालोरी is equal to भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 4.184 joules, option number बीमा चाहिँ 5.184 joules, option number सीमा चाहिँ 3.184 joules अनि अप्सन नम्बर डीमा चाहिँ 2.184 joules भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, 4.184 joules यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 69मा हामीलाई के सोधेको छ भन्दा the rate of a reaction depends on, option number एमा चाहिँ concentration of reacting species, option number बीमा चाहिँ टेम्परेचर, अप्सन नम्बर सीमा चाहिँ surface area of the reactants अनि अप्सन नम्बर डीमा चाहिँ अल अफ the above भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, all of the above यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17मा हामीलाई के सोधेको छ भन्दा each carbon atom of benzene is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ sp3 hybridise, option number बीमा चाहिँ sp2 hybridise, option number सीमा चाहिँ sp hybridise र अप्सन नम्बर डीमा चाहिँ हामीलाई के सोधेको छ भन्दा sp3d hybridise भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, sp2 hybridize यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 71मा हामीलाई के सोधेको छ भन्दा which is correct for the reaction of Lucas reagent with tertiary alcohol भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ no turbidity occurs at room temperature, option number बीमा चाहिँ turbidity appears within 5 minutes, option number सीमा चाहिँ टर्बिडिटी एपियर्स इमिडिएटली अनि अप्सन नम्बर डीमा चाहिँ turbidity appears within 10 minutes भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, turbidity appears immediately. त्यसै गरी क्वेसन नम्बर 72मा हामीलाई के सोधेको छ भन्दा fat is a, option number A lipid, option number बीमा चाहिँ कार्बोहाइड्रेट, अप्सन नम्बर सीमा चाहिँ प्रोटिन, अप्सन नम्बर डीमा चाहिँ एमिनो एसिड भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए लिपिड यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 73मा हामीलाई के सोधेको छ भन्दा Bakelite is made by the action of, option number एमा चाहिँ phenol on formaldehyde, option number बीमा चाहिँ urea on formaldehyde, option number सीमा चाहिँ मेलामाइन अन फर्माल्डिहाइड, त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ इथाइलिन ग्लाइकोल अन फथालिक एसिड भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, phenol on formaldehyde यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 74मा हामीलाई के सोधेको छ भन्दा which of the following compound is called corrosive sublimate भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ Hg2Cl2, option number बीमा चाहिँ HgCl2, option number सीमा चाहिँ K2HgI4 अनि अप्सन नम्बर डीमा चाहिँ HgI2 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी HgCl2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 75मा हामीलाई के सोधेको छ भन्दा hematite is an ore of भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ आइरन, अप्सन नम्बर बीमा चाहिँ कपर, अप्सन नम्बर सीमा चाहिँ मर्करी र अप्सन नम्बर डीमा चाहिँ सिल्भर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए आइरन यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी इङ्ग्लिस सब्जेक्टतर्फ जान्छौँ। सो इङ्ग्लिस सब्जेक्टबाट चाहिँ हामीलाई 15वटा क्वेसन सोध्छ, 1 मार्क्स इच गरेर चाहिँ हाम्रो टोटल 15 मार्क्सको सोध्ने गर्छ इङ्ग्लिसबाट चाहिँ। सो क्वेसन नम्बर 76मा हामीलाई के सोधेको छ भन्दा the word permissible is accented on its dot dot syllable भनेको छ। अप्सन नम्बर एमा चाहिँ फर्स्ट, अप्सन नम्बर बीमा चाहिँ सेकेन्ड, अप्सन नम्बर सीमा चाहिँ थर्ड, अप्सन नम्बर डीमा चाहिँ नन अफ the above भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी सेकेन्ड यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 77मा हामीलाई के सोधेको छ भन्दा which of the following word gets stress on the first syllable भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ पेरिस, अप्सन नम्बर बीमा चाहिँ इन्क्रेडिबल, अप्सन नम्बर सीमा चाहिँ इन्कर, अप्सन नम्बर डीमा चाहिँ टेमेरिटी भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए पेरिस यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 78मा हामीलाई के सोधेको छ भन्दा I shall be glad dot dot your help in my business भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ इन, अप्सन नम्बर बीमा चाहिँ बाई, अप्सन नम्बर सीमा चाहिँ अफ र अप्सन नम्बर डीमा चाहिँ विथ भनेर सोधेको छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी अफ यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 77मा हामीलाई के सोधेको छ भन्दा an addicted person is the slave dot dot to his drug habit भनेको छ। अप्सन नम्बर एमा चाहिँ टु, अप्सन नम्बर बीमा चाहिँ फर, अप्सन नम्बर सीमा चाहिँ अन र अप्सन नम्बर डीमा चाहिँ बाई भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए टु यसको करेक्ट एन्सर रहेको छ। सो हाम्रो फाइनल एन्सर के हुन्छ त भन्दा an addicted person is the slave to his drug habit भनेको छ। त्यसै गरी क्वेसन नम्बर 80मा चाहिँ हामीलाई के सोधेको छ भन्दा give an appropriate synonym to the word vendetta भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ प्लिजेन्ट, अप्सन नम्बर बीमा चाहिँ सिक्रेट, अप्सन नम्बर सीमा चाहिँ हाम्रो प्रमिस र अप्सन नम्बर डीमा चाहिँ फेड भनेको छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी फेड यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 81 मा हामीलाई के सोधेको छ भन्दा give an appropriate synonym to the word acerbity भनेको छ। सो अप्सन नम्बर एमा चाहिँ माइल्डनेस, अप्सन नम्बर बीमा चाहिँ एक्रिमोनी, अप्सन नम्बर सीमा चाहिँ अनसुटेबल, अप्सन नम्बर डीमा चाहिँ एक्स्ट्राभ्यागेन्ट भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी एक्रिमोनी यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 82 मा हामीलाई के सोधेको छ भन्दा give opposite meaning to word to replete भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ एम्प्टी, अप्सन नम्बर बीमा चाहिँ अलार्म, अप्सन नम्बर सीमा चाहिँ फुल र अप्सन नम्बर डीमा चाहिँ स्टप भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए एम्प्टी यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 83 मा हामीलाई के सोधेको छ भन्दा give opposite meaning word to quell भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ इन्करेज, अप्सन नम्बर बीमा चाहिँ स्टप, अप्सन नम्बर सीमा चाहिँ क्रस र अप्सन नम्बर डीमा चाहिँ प्रमोट रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए इन्करेज यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 84 मा हामीलाई के सोधेको छ भन्दा a disease that can be spread by touch is dot dot भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ पेन्डेमिक, अप्सन नम्बर बीमा चाहिँ इन्फेक्सियस, अप्सन नम्बर सीमा चाहिँ एन्डेमिक र अप्सन नम्बर डीमा चाहिँ कन्टेजियस भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी कन्ट्याजियस यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 85 मा हामीलाई के सोधेको छ भन्दा pick the odd word out भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ ल्याम्प, अप्सन नम्बर बीमा चाहिँ पोर्क, अप्सन नम्बर सीमा चाहिँ मटन र अप्सन नम्बर डीमा चाहिँ भेनिसन भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए ल्याम्प यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 86 मा हामीलाई के सोधेको छ भन्दा what is the right meaning of the Latin words ad nauseam भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ to a disgusting degree, option number बीमा चाहिँ रेगुलरली, अप्सन नम्बर सीमा चाहिँ अन ड्युटी, अप्सन नम्बर डीमा चाहिँ रियरली भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A to a disgusting degree यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 87 मा हामीलाई के सोधेको छ भन्दा I think she will succeed dot dot question mark छ। अप्सन नम्बर एमा चाहिँ शान्ट सी, अप्सन नम्बर बीमा चाहिँ वन्ट सी, अप्सन नम्बर सीमा चाहिँ वुड सी र अप्सन नम्बर डीमा चाहिँ डजन्ट सी भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B won't she यसको करेक्ट एन्सर रहेको छ। सो हाम्रो फाइनल एन्सर के हुन्छ त भन्दा I think she will succeed, won't she हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 18 मा हामीलाई के सोधेको छ भन्दा which of the following is adjective भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ विड्थ, अप्सन नम्बर बीमा चाहिँ अटोमनल, त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ एडभान्टेज भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी अटोमनल हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 89 मा हामीलाई के सोधेको छ भन्दा don't stand on ceremony with him just because he has a title भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ एभोइड समवन, अप्सन नम्बर बीमा चाहिँ मेन्टेन फर्मालिटी, अप्सन नम्बर सीमा चाहिँ pay too much attention to correct rules of behaviour or to be too formal भनेको छ। त्यसै गरी अप्सन नम्बर डीमा चाहिँ do everything necessary भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C pay too much attention to correct rules of behaviour or to be formal यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 90 मा हामीलाई के सोधेको छ भन्दा this legal document is double Dutch to me भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ इमोसनल अब्जेक्ट, अप्सन नम्बर बीमा चाहिँ इन्टरटेनमेन्ट, अप्सन नम्बर सीमा चाहिँ फेयर चान्स र अप्सन नम्बर डीमा चाहिँ डिफिकल्ट टु अन्डरस्ट्यान्ड भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D difficult to understand हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी कम्प्युटर सब्जेक्टतर्फ जान्छौँ। सो कम्प्युटर सब्जेक्टबाट चाहिँ हामीलाई 10 इन्टु 1 गरेर चाहिँ हामीलाई टोटल 10 मार्क्सको क्वेसन सोध्ने गर्दछ। 10 वटा क्वेसन्सहरू हुन्छ, each 1 marks. So question number 91 मा हामीलाई के सोधेको छ भन्दा analog computer works on the supply of भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ फिजिकल स्ट्रेन्थ, अप्सन नम्बर बीमा चाहिँ नेचुरल स्ट्रेन्थ, अप्सन नम्बर सीमा चाहिँ म्याग्नेटिक स्ट्रेन्थ र अप्सन नम्बर डीमा चाहिँ कन्टिन्युअस इलेक्ट्रिकल पल्सेस भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D continuous electrical pulses हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 92 मा हामीलाई के सोधेको छ भन्दा we can make use of the wild card entries such as dot dot in Windows Explorer भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ ह्यासट्याग र at the rate symbol, option number बीमा चाहिँ पावर र एस्टरिक सिम्बल, अनि अप्सन नम्बर सीमा चाहिँ क्वेसन मार्क र एस्टरिक सिम्बल र अप्सन नम्बर डीमा चाहिँ what question mark र ह्यासट्याग सिम्बल भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C question mark and asterisk हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 93 मा हामी जान्छौँ हामी। सो क्वेसन नम्बर 93 मा हामीलाई के सोधेको छ भन्दा which of the following is the second largest measurement of RAM भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ मेगाबाइट, अप्सन नम्बर बीमा चाहिँ गिगाबाइट, अप्सन नम्बर सीमा चाहिँ बाइट र अप्सन नम्बर डीमा चाहिँ टेराबाइट भनेर सोधेको छ। सो हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी गिगाबाइट यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 94मा हामीलाई के सोधेको छ भन्दा क्यास मेमोरी एक्ट्स बिट्विन भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ CPU and hard disk, option number बीमा चाहिँ RAM and ROM, option number सीमा चाहिँ सिपियु एन्ड ऱ्याम र अप्सन नम्बर डीमा चाहिँ अल अफ these भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, CPU and RAM यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 95मा हामीलाई के सोधेको छ भन्दा which of the following is billionth of a second भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ माइक्रो सेकेन्ड, अप्सन नम्बर बीमा चाहिँ न्यानो सेकेन्ड, अप्सन नम्बर सीमा चाहिँ टेराबाइट र अप्सन नम्बर डीमा चाहिँ गिगाबाइट भन्ने छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, nano second यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 96 तर्फ जान्छौँ हामी। सो क्वेसन नम्बर 96मा हामीलाई के सोधेको छ भन्दा the binary coded decimal BCD uses भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 6 बिट्स, अप्सन नम्बर बीमा चाहिँ 8 बिट्स, अप्सन नम्बर सीमा चाहिँ 16 बिट्स र अप्सन नम्बर डीमा चाहिँ 32 बिट्स भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी, 8 बिट्स यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 97मा हामीलाई के सोधेको छ भन्दा RAM is also called as भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ भर्चुअल मेमोरी, अप्सन नम्बर बीमा चाहिँ भोलाटाइल मेमोरी, अप्सन नम्बर सीमा चाहिँ नन भोलाटाइल मेमोरी र अप्सन नम्बर डीमा चाहिँ क्यास मेमोरी भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, volatile memory यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 98मा के सोधेको छ भन्दा सिपियु स्ट्यान्ड्स फर भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ central planning unit, option number बीमा चाहिँ computer planning union, option number सीमा चाहिँ कम्प्युटर प्रोसेसिङ युनिट र अप्सन नम्बर डीमा चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, central processing unit यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 99मा हामीलाई के सोधेको छ भन्दा if you want to copy a portion of the text, then you need to use भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ कन्ट्रोल एन्ड सी, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ command and C, option number सीमा चाहिँ कन्ट्रोल एन्ड भी र अप्सन नम्बर डीमा चाहिँ कमान्ड एन्ड भी भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, control and C यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 100तर्फ जान्छौँ। सो क्वेसन नम्बर 100मा हामीलाई के सोधेको छ भन्दा which one is not an operating system भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ विन्डोज, अप्सन नम्बर बीमा चाहिँ लिनक्स, अप्सन नम्बर सीमा चाहिँ युनिक्स र अप्सन नम्बर डीमा चाहिँ ल्याटेक्स भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी, ल्याटेक्स यसको करेक्ट एन्सर रहेको छ। सो आजको भिडियोमा चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।